हेलो फ्रेन्ड, आज हामीहरू कुरा गर्छौँ कि ओपिटी म्याथ र सी म्याथमा ए प्लस कसरी स्कोर गर्ने। धेरै विद्यार्थीहरूलाई ओपिटी म्याथ र सी म्याथ गाह्रो लाग्छ, तर यो म्याथहरूलाई सोल्भ गर्ने एउटा प्रोपर तरिका हुन्छ। यदि त्यो तरिका हामीहरूले फलो गर्यो भने म्याथमा राम्रो स्कोर गर्न सक्छौँ। त्यो तरिका के छ म यहाँ लेखेको छु। फर्स्टमा के छ कि फर्मुला प्रोपरली तरिकाले लर्न हुनु पर्यो। यो म्याथको फर्मुला के गर्ने तपाईहरू कि एउटा कपी लिने अनि त्यो कपीमा म्याथको सबै फर्मुलाहरू नोट गर्नु अनि सबैलाई लर्न गर्दै जानु, ठिक छ। त्यो सबै फर्मुलालाई प्रोपरली तरिकाले लर्न गर्नु भन्नुको अर्थ यस्तो लर्न गर्नु कि याद भइहालोस्। अनि त्यसको नोटेसन पनि लर्न गर्नुपर्छ तपाईहरूलाई। त्यो नोटेसन के हो, जस्तैको लागि म भन्छु कि SN is equal to छ के कि n by 2 2a plus n minus 1 into d, यो छ फर्मुला, ठिक छ। अब यसमा नोटेसन भन्नुको अर्थ भन्छ कि यो d लाई के भन्छ, यो n लाई के भन्छ, यो SN लाई के भन्छ, यही छ नोटेसन, यही छ नोटेसन। यो n लाई भन्छ पद संख्या, पद संख्या। यो पनि याद राख्नु कि यो n लाई भन्छ पद संख्या, d लाई के भन्छ समान अन्तर, SN लाई के भन्छ जम्मा योगफल निकाल्ने, जम्मा योगफल, SN लाई के भन्छ जम्मा योगफल। त यो भयो नोटेसन। फर्मुलाको साथसाथ तपाईहरू त्यसको नोटेसन पनि याद राख्नुपर्छ, ठिक छ। त के गर्नु तपाईहरू त्यो म्याथ बुक लिने, म्याथ बुक 8 को होस्, 9 को, 10 को अथवा ब्याचलरको कुनैको छ भने लिने अनि त्यसमा दिएको हरेक फर्मुलाहरूलाई कपीमा नोट गर्नु र त्यसको नोटेसन पनि त्यो साइडमा लेख्दै जानु अनि त्यो सबै लर्न गरेर राख्नु, ठिक छ। अनि त्यसपछि म्याथमा एन्टर गर्नु, ठिक छ। त्यसपछि सेकेन्डमा के छ कि आफै प्रब्लम सल्भ गर्ने। धेरै विद्यार्थीहरूले के गर्छ कि च्याट जीपीटी, गुगल र अदर एपको सहायताबाट प्रब्लमलाई सल्भ गर्ने गर्छ। त्यस्तो नगर्नु, ठिक छ, त्यस्तो नगर्नु। पहिला के गर्नुपर्छ, तपाईहरू त्यो प्रब्लमलाई आफै सल्भ गर्नु अनि त्यसपछि भएन भने फेरि आफै सल्भ गर्ने, भएन भने फेरि ट्राई गर्ने, भएन भने फेरि ट्राई गर्ने, त्यसपछि भएन भने आफ्नो साथीहरूसित वा नजिकमा बस्ने सरहरूसित त्यो प्रब्लमलाई सोध्ने अनि त्यो सरहरू अथवा साथीहरू छैन भने तब च्याट जीपीटी अथवा गुगलको प्रयोग गर्ने। त्यसमा पनि लिमिटले प्रयोग गर्नुपर्छ। यो छैन कि म क्वेसनलाई स्क्यान गरेँ अनि च्याट जीपीटी अथवा गुगललाई दिन्छु भने त्यो मेरो एन्सर दिन्छ, सल्युसन दिन्छ अनि त्यो सल्युसन हुबहु म आफ्नो कपीमा लेखिलिन्छु। त्यस्तो नगर्नु, ठिक छ। त्यो पहिला सल्युसन हेर्नु कि के भनिरहेको छ त्यो सल्युसन, अनि त त्यो सल्युसन बुझ्ने आफ्नो तरिकाले, अनि त्यसपछि त्यो आफ्नो तरिकाले बुझिलिन्छ भने त्यो तरिकाबाट आफ्नो कपीमा लेख्ने, ठिक छ। यस्तो गरेर तपाईहरू लेख्दै जानु। गुगल अथवा च्याट जीपीटीको बढी प्रयोग नगर्नु। यदि गुगल, च्याट जीपीटी अथवा अन्य एप्सहरूको सहायताबाट तपाईहरू क्वेसन सल्भ गर्छ भने कसको माइन्ड बढ्छ, कसको माइन्ड बढ्छ? गुगलहरूको माइन्ड बढ्छ कि तपाईहरूको माइन्ड बढ्छ? मलाई लाग्छ कि गुगलहरूको माइन्ड बढ्छ, किनभने तपाईहरूको त सबै प्रब्लम गुगलले सल्भ गर्यो अथवा च्याट जीपीटीले गर्यो अथवा अन्य एप्सले गर्यो भन्नुको तिनीहरूको माइन्ड बढ्छ, तपाईहरूको माइन्ड बढ्दैन। त्यसैले म भन्छु च्याट जीपीटी, गुगल अथवा अन्य एप्सको प्रयोग कम गर्नु, ठिक छ, बढी नगर्नु, आवश्यकता अनुसार मात्र प्रयोग गर्नु, ठिक छ। तब तपाईहरू एसईको इक्जाममा राम्रो स्कोर गर्न सक्छ यो म्याथको परीक्षामा, ठिक छ। अर्कोमा के छ थर्डमा कि घरमा म्याथ म्याक्सिमम 2 घन्टा पढ्ने डेली। घरमा म्याथ म्याक्सिमम 2 घन्टा पढ्नुपर्छ डेली। कुनै कुनै विद्यार्थीले के गर्छ, 5 मिनट पढिलिन्छ गइहाल्छ खेल्न, फेरि आउँछ 5 मिनट पढ्छ गइहाल्छ। त्यस्तो नपढ्नु। यदि पढ्नु छ भने 2 घन्टा कन्टिन्युसली बसेर पढ्नु म्याथ, अनि त्यसपछि उभ्ने, तब जाने खेल्ने, जे मन छ त्यो गर्ने। तर 2 घन्टा डेली म्याथ पढ्नुपर्छ। दुवै म्याथलाई, एउटा म्याथलाई 2 घन्टा, फेरि अर्को म्याथलाई 2 घन्टा डेली पढ्नुपर्छ, ठिक छ। तब तपाईहरू म्याथको इक्जाममा राम्रो स्कोर गर्न सक्छ, ठिक छ। त्यसपछि छ 4 नम्बरमा के, प्र्याक्टिस बुक, टेन सेट र क्वेसन ब्याङ्क जस्ता बुकहरूको क्वेसनहरू सल्भ गर्ने। के छ यसमा कि प्र्याक्टिस बुक, टेन सेट र क्वेसन ब्याङ्क जस्ता बुकहरूको प्रब्लमलाई सल्भ गर्नुपर्छ हामीहरूलाई। त्यसमा के हुन्छ कि 10 साल पछाडिको क्वेसनहरू पनि सोधेको हुन्छ, यस्तो यस्तो क्वेसनहरू सोधेको हुन्छ जुन एसईमा सोधेको थियो, त्यस्तो खालको क्वेसनहरू त्यसमा सोधेको हुन्छ। त्यसैले तपाईहरू बढीमा यो तीनवटै बुक, टेन सेट, प्र्याक्टिस बुक र क्वेसन बुकहरू सोल्भ गर्दै जानु। धेरै विद्यार्थीहरूले के गर्छ कि मात्र 10 सेटलाई सोल्भ गर्छ, यो सोचेर कि 10 सेटबाट एसईमा क्वेसनहरू आउँछ 10 सेटबाट एसईमा क्वेसनहरू। 10 सेटबाट के हुन्छ कि त्यसमा 10 सेटमा मोडल क्वेसन दिएको हुन्छ, एसईको मोडल क्वेसन। यो छैन कि यो खालको क्वेसन आउँछ, यो छैन कि यही क्वेसन आउँछ, त्यो भनेको हुँदैन। त्यसमा के भनेको हुन्छ कि यस्तो खालको क्वेसन आउँछ, यस्तो त्यसको डेमो हुन्छ, यस्तो खालको हुन्छ। अब यो भन्दैन कि यही क्वेसन आउँछ, तर प्र्याक्टिस बुक र क्वेसन ब्याङ्कमा यस्तो यस्तो क्वेसन हुन्छ जुन क्वेसन कुनै न कुनै सालमा सोधेको क्वेसन हुन्छ, ठिक छ। कुनै न कुनै सालमा सोधेको क्वेसन हुन्छ, यस्तो यस्तो खालको क्वेसन हुन्छ। त्यसैले तपाईहरूलाई प्र्याक्टिस बुक र क्वेसन ब्याङ्क बनाउनु जरुरी छ, अनि साथसाथ त्यसको 10 सेट पनि बनाउनु पर्छ, ठिक छ। त्यसपछि अर्को के छ कि लास्ट 10 साल पछाडिको क्वेसनहरू सोल्भ गर्ने। लास्ट 10 साल पछाडिहरूको क्वेसनहरू, जस्तोको लागि अहिले 82 चलिरहेको छ भने 2082, त्यसको ठिक 10 साल पछाडिको क्वेसन, 5 साल पछाडिको क्वेसन, 15 साल पछाडिको क्वेसन, 20 साल पछाडिको क्वेसनहरूलाई सोल्भ गर्दै जानु, ठिक छ। त्यहाँबाट क्वेसनहरू आउने गर्छ। 10 साल पछाडिको क्वेसन जति छ त्यो सबैलाई यदि तपाईहरू सोल्भ गर्यो राम्रो तरिकाबाट, तपाईहरू एसईईमा राम्रो स्कोर गर्न सक्छौ। यदि सोल्भ गर्दैन भने राम्रो स्कोर गर्न सक्दैन, ठिक छ। त यहीँ म लेखेको छु लास्ट 10 साल पछाडिको क्वेसनहरू सोल्भ गर्ने, र यो क्वेसनहरू कहाँ भेट्छ? प्र्याक्टिस बुकमा र क्वेसन ब्याङ्कमा यो क्वेसनहरू बढी हुन्छ। प्र्याक्टिस बुकमा र क्वेसन ब्याङ्कमा यो क्वेसनहरू बढी हुन्छ, ठिक छ। त्यसपछि के छ लास्टमा 6, हेल्प युट्युब। मेरो त च्यानल छँदैछ, कम्प्लेक्स म्याथ नामको मेरो च्यानल छ, त्यहाँ गएर तपाईहरू म्याथको सबै थोक पाउनुहुन्छ, त्यहाँबाट तपाईहरू राम्रोसित स्टडी गर्नु सक्नुहुन्छ। यो भिडियो मैले किन बनाएँ, किनभने 2081 सालको एसईको रिजल्ट मैले हेरेँ, त्यसमा 1 लाखभन्दा बढी विद्यार्थीहरूले म्याथमा एनजी ल्याएको थियो। 1 लाखभन्दा बढी विद्यार्थीहरूले म्याथमा फेल भएको थियो। त्यसैले त्यो विद्यार्थीहरूलाई सायद यो तरिका थाहा थिएन, त्यसै कारणले त्यसले आफ्नो विषयमा आफ्नो म्याथमा एनजी ल्याएको छ। यदि तपाईहरू पनि आफ्नो म्याथ एक्जाममा एनजी ल्याउन चाहनुहुन्न भने यो प्रोसेस तपाईहरू फलो गर्दै जानु, ठिक छ। यो प्रोसेस फलो गर्नु, यो प्रोसेसबाट तपाईहरू म्याथमा राम्रो स्कोर गर्न सक्छौ।